NPTV।
प्रोसेसको बारेमा कतिको थाहा छ त भनेर हेर्दाखेरि हामीले यहाँ फरक फरक छ। अब अर्को एउटा चाहिँ नि सिटिजन चार्टरको बारेमा धेरै नै अब यो सिटिजन चार्टर राख्ने, कहाँ राख्ने, सिटिजन चार्टर डकुमेन्टहरू जुटायौँ भनेदेखि हामीले समयमै हामीले काम हुन्छ भनेर त्यहाँ लेखिया पनि छ। तर सिटिजन चार्टर कतिले पढे त, सिटिजन चार्टरको नोटिस कसले कतिले गरे भन्दाखेरि विभिन्न कार्यालयमा हेर्दाखेरि नोटिस यसलाई कहाँ राख्ने भनेर भयो भने हुन्थ्यो। अब effectiveness of citizen charter, citizen चार्टरको इफेक्टिभनेसको बारेमा पनि हामीले highly effective, effective, moderately effective, less effective, not effective.
Size र रिप्रेजेन्टेसन कति हुन्छ र एउटा सेक्टर र अर्को सेक्टरमा जनरलाइज गर्न मिल्छ कि मिल्दैन त्यो पनि आफ्नो ठाउँमा छ। विभिन्न सेक्टरमा र विभिन्न क्षेत्रमा विभिन्न व्यक्तिमा भर पर्ने विषयहरू यसमा पर्छन् र यसलाई हामीले एसडिआईको पर्सपेक्टिभमा पनि हेर्न पाएको भए जिल्ला अनुसार फरक हुन्थ्यो होला। एसडिआई बढी भएको जिल्लामा अझ फरक होला, घटेको होला कतिपय कुराहरू। र अब यो चाहन्छु, पहिलो कुरो त पोलिटिकल डेफिसिट छ। पोलिटिकल्ली ट्रान्जिसन भएको कारणले हाम्रा धेरै सुधार योजनाहरू अगाडि बढाउन अपेक्षा अनुसार सकेका छैनौँ। त्यस्तै अब डेमोग्राफिक डेफिसिट छ पोलिटिक्सभित्र पनि र सिस्टमभित्र पनि। अर्को सबैभन्दा यो जुन जिल्लाको स्टडी हुँदाखेरि local demographic deficit, local election नभएकै यत्रो वर्ष भइसक्यो, 18-19 वर्ष हुन लागिसक्यो। त्यसले गर्दा नजिकको निकायले सेवा दिने कुराहरू र त्यसले टाढाको निकायबाट सेवा लिने कुराहरूलाई जुन ब्रिजिङ गर्ने ग्याप छ, त्यो ग्यापको कारणले पनि हाम्रो गभर्नेन्स, गभर्नेबिलिटी र कतिपय अवस्थामा क्रेडिबिलिटीमा क्वेसनहरू आएको हुनसक्छ। र हाम्रो सर्भिस डेलिभरीको डिजाइनमा पनि साह्रै ठुलो ग्याप छ। पहिला हामी काठमाडौँ अफिस खोलेर जिल्ला खोल्छौँ, ग्रासरुट लेभलबाट बनाएर माथि आउन पाएको भए सायद फरक हुन्थ्यो होला। ससानो ससानो चाहिँ कामहरू पनि हामी यहाँबाट गर्छौँ, 10-12 हजार योजना पनि हामीले यहाँबाट राख्छौँ। त्यसले गर्दा अफिसियल डिजाइन पनि मिलेको छैन, हाम्रो स्कुल डिजाइन पनि मिलेको छैन। स्कुल डिस्ट्रिक्ट भइदिएको भए सायद यो अवस्था हुँदैन। त्यस कारण यो डिजाइनमा पनि हाम्रो इन्क्रिमेन्टल भएको कारणले डेफिसिट छ। मलाई लाग्छ धेरै अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरू पनि त्यसमा नोइली अनोइली सम्लाउनु हुनुहुन्थ्यो होला। अर्को चाहिँ क्यापासिटीमा ठुलो ग्याप छ। हामीले संसारभरि भएका नयाँ कुरा हाम्रा नीतिमा राख्छौँ, छैनन्, सबै ठाउँमा सूचना सम्प्रेषण उत्तिकै हुँदैन। त्यसकारण यो वान साइज फिट्स अल मोडेलले हेर्नुभन्दा पनि स्पेसिफिक हिसाबले हेऱ्यो भने वास्तविकता नजिक पुग्न सकिन्छ। अब अर्को चाहिँ फिस्कल ग्याप त एकदमै धेरै छ। नयाँ नयाँ बजेटमा नयाँ शीर्षक राख्ने प्रयास चाहिँ असाध्यै धेरै हुने। हुन त सरकारलाई एउटा अल गोरको रिपोर्टमा भनिएको थियो 90sमा, सरकारले क्रिएसन गर्न जान्दछ, खारेज गर्न जान्दैन। त्यस्तै यो रातो किताबमा भए पनि बजेट छिराउने जुन प्रतिस्पर्धा छ त्योभन्दा रिजल्ट निकाल्ने प्रतिस्पर्धामा लाग्नुपर्ने अवस्था छ। र हरेक वर्ष हामी पोलिसी परिवर्तन गरेर थुप्रै योजनाहरू केन्द्रबाट बढाइरहेका छौँ। गत 2 वर्षमा मात्रै ससाना योजना पनि हिसाब गऱ्यो भने झन्डै 20,000 योजना बढाएको छ, क्यापासिटी त हामी बढाउन सकेका छैन फ्रन्ट लाइनको हेर्ने हो भने। त्यसले गर्दाखेरि पनि यो पोलिटिकल लिडरसिप चेन्जको पछि पनि प्रायोरिटी चेन्ज हुने, त्यो पहिलाको यथावतै रहने, अघि जुन आएको थियो पछि नयाँ प्रायोरिटीमा जाने, त्यो पनि पुरा नहुने। यस कारण यो इन्स्टेबिलिटीले गर्दाखेरि पनि धेरै चाहिँ हाम्रो सर्भिस डेलिभरी र डेभलपमेन्टमा असर परेको छ। अब एकाउन्टेबिलिटी त निश्चय पनि लोकल इलेक्सन भइदिएको भए धेरै चाहिँ सजिलो हुन्थ्यो। र हाम्रो सर्भिस डेलिभरीको हामीले कुरा गर्दा टोटल बजेटको 10%भन्दा घटी लोकल बडीले खर्च गर्छन्। 90% त अब हाम्रो ट्रिकल डाउन एप्रोचमै बजेट एलोकेसन हुन्छ भने अब हामीले त्यसमा धेरै सुधार गर्नुपर्ने अवस्था छ। बजेट सिलिङकै कुरा, रेभेन्यूकै कुरा, यो रेभेन्यू पोटेन्सियल छ। अब यो सिटिजन चार्टरको पनि मैले अहिले सम्झेँ, एउटा सार्कले स्टडी गराएको थियो, नगरपालिकामा यो त भयङ्कर राम्रो भयो भन्ने आएको थियो, तर यहाँको प्रस्तुतिमा सायद यो नगरपालिका नभएको हुनाले फरक पऱ्यो होला। त सार्कले स्टाफ कलेजले गराएको स्टडीमा अलि अगाडिकै कुरा हो।